निकै नै दुःखद खबर छ दर्शक महानुभावहरू, किनभने क्रिकेटर सन्दीप लामिछानेले भने अबदेखि चाहिँ वर्ल्ड कप खेल्न पाउने छैनन्। भर्खरै मात्रै वर्ल्ड कप सुरु भइसकेको छ। उनले सामाजिक सञ्जालमा वर्ल्ड कप खेल्ने टिमहरूलाई चाहिँ बधाई दिँदै आफूभित्रको एउटा भावुकपन पनि सामाजिक सञ्जालमा समावेश गरेका छन्। सन्दीप लामिछाने चाहिँ नेपाली क्रिकेट टिमको चाहिँ यस्तो खम्बा हुन्, जुन खम्बा नभएसम्म चाहिँ त्यहाँ जतिसुकै टिमहरू भए, त्यहाँ जतिसुकै बलियो खम्बाको टिम भए पनि सन्दीप लामिछाने बिना चाहिँ बिना चिनीको चाय जस्तो चाहिँ त्यहाँ खल्लो हुन्छ। सरकारले किन यति ठुलो घात गरिरहेको छ यो कुरा चाहिँ प्रष्ट भएको छैन। तर सन्दीप लामिछानेलाई चाहिँ भित्रभित्रै फसाएर जे जसरी हुन्छ उनलाई क्रिकेट खेल्न नदिनको लागि चाहिँ अझै पनि षड्यन्त्र रचिएको छ। जिल्ला अदालतबाट दोषी ठहरिएका सन्दीप लामिछानेलाई उच्च अदालतले सफाइ दियो। फेरि पनि सरकारी वकिलहरू चाहिँ अब सर्वोच्चमा जाने तयारी छन्। के कसरी हुन्छ सन्दीपलाई फसाएर चाहिँ भित्रै कोच्नुपर्छ भनेर लागिरहेका छन्। हामीले चाहिँ यसो गर्नु दिनु हुँदैन। सन्दीपको विषयमा चाहिँ आवाज उठाइराख्नुपर्छ।